नमस्कार, तपाईँको आफ्नो युट्युब च्यानल @NepaliInvestingमा स्वागत छ। यदि तपाईँले शेयर बजार सम्बन्धी जानकारी राख्न चाहनुहुन्छ या शेयर बजारमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ या शेयर बजारमा इन्भेस्टमेन्ट गर्नु भएको छ तर तपाईँ शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी पाउनु भएको छैन भने तपाईँहरूले हाम्रो युट्युब च्यानल @NepaliInvestingसँग जोड्न सक्नुहुनेछ। हामीहरू तपाईँलाई शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी सरल तरिकामा नेपाली भाषामा प्रोभाइड गराउनेछौँ। र आज हामी यो सिक्छौँ कि कुनै पनि कम्पनीले हामीले डिभिडेन्ड दिन्छ अथवा कुनै पनि कम्पनीले चाहिँ हामीले डिभिडेन्ड दियो भने तपाईँले यो डिभिडेन्ड किन दिन्छ, तपाईँको डिभिडेन्ड कुन कुन कन्डिसनमा दिन्छ, डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ, यो तपाईँलाई थाहा छैन भने तपाईँले यो च्यानल मार्फत यो जानकारी पाउनुहुनेछ कि कम्पनीले डिभिडेन्ड किन दिन्छ, डिभिडेन्ड केलाई भन्छ अथवा डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ र तपाईँको यो डिभिडेन्ड कुन कम्पनीले दिन्छ र कुन कम्पनीले दिँदैन, यो सम्पूर्ण जानकारी तपाईँले यो भिडियो मार्फत पाउनुहुनेछ। र सर्वप्रथम हामी यो बुझ्छौँ कि डिभिडेन्ड के हो। यदि हामीले डिभिडेन्डलाई यदि सरल तरिकाले बुझ्छौँ भने डिभिडेन्ड त्यो हो, यदि कुनै पनि कम्पनीले धेरै बिजनेस गरेको छ र कम्पनीसँग धेरै पैसा छ, अब त्यो पैसा कम्पनीलाई आवश्यकता छैन अथवा कम्पनीले त्यो पैसा कसैले दिनु छैन, कम्पनीको कुनै लोन छैन अथवा कम्पनीले कुनै सेकेन्ड ब्रान्च बसाउनु छैन, कम्पनीले कुनै इन्भेस्टमेन्टको आवश्यकता छैन, अब त्यो पैसा बाँच्यो, अब त्यो कम्पनीको पैसा त्यो मान्नुहोस् युजलेस भयो, अब त्यो पैसाको आवश्यकता नै छैन भने चाहिँ त्यो पैसा चाहिँ कम्पनीको बोर्डले कम्पनीको इन्भेस्टरलाई एज अ पकेट मनीको तौरमा फर्काइदिन्छ। मान्नुहोस् तपाईँ पकेट मनीले लिन सक्नुहुन्छ, मान्नुहोस् यसलाई पकेट मनीको तौरमा फर्काइदिन्छ, त्यसलाई चाहिँ हामी डिभिडेन्ड भन्छौँ। र जुन तपाईँलाई डिभिडेन्ड दिन्छ, यो डिभिडेन्ड चाहिँ तपाईँको एकदमै शुद्ध प्रफिट हुन्छ, एकदम तपाईँको नेट प्रफिट, तपाईँको एकदम शुद्ध कमाइ अथवा नेट प्रफिट। यसमा चाहिँ तपाईँको कुनै प्रकारको तपाईँलाई इन्कम ट्याक्स लाग्दैन अथवा कुनै सर्भिस ट्याक्स अथवा कुनै पनि खालको ट्याक्स लाग्दैन, किनकि कम्पनीले तपाईँको डल्लै ट्याक्स तिरेर, कम्पनीको एक्सपेन्सिभ क्लियर गरेर, कम्पनीको इन्भेस्टमेन्ट क्लियर गरेर, कम्पनीको आफ्नो रिजर्भ पैसा सबै राखेर जुन पैसा उब्रिन्छ त्यो पैसा धेरै मात्रामा उब्रिएपछि चाहिँ त्यो पैसा चाहिँ हामीलाई फर्काइदिने हो एज अ तपाईँलाई डिभिडेन्डको तौरमा, एज अ पकेट मनीको तौरमा हामीलाई फर्काइदिन्छ। र त्यसमा चाहिँ टोटली क्लियर गरिसकेपछि उब्रेको पैसा हुनुले गर्दा चाहिँ त्यसमा कुनै खालको ट्याक्स लाग्दैन। र तपाईँको यो डिभिडेन्ड चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दा चाहिँ तपाईँको डिभिडेन्ड क्यालकुलेट हुन चाहिँ कम्पनीको जुन तपाईँले सेयर किन्नु भएको छ त्यो सेयरको फेस भ्यालुको तपाईँको आधारमा डिभिडेन्ड डिसाइड हुन्छ। र यो फेस भ्यालु चाहिँ के हो भन्दा चाहिँ फेस भ्यालु चाहिँ कुनै पनि कम्पनीको सेयरको ओरिजिनल भ्यालु, त्यो त हामी फेस भ्यालु भन्छौँ। र तपाईँको जुन ओरिजिनल भ्यालु त मार्केटमा चलिरहेछ त्यो भ्यालु ओरिजिनल हो भनेर हामी सोच्छौँ भने त्यो चाहिँ ओरिजिनल भ्यालु होइन, त्यो चाहिँ तपाईँको मार्केट भ्यालु। अब तपाईँको यो फेस भ्यालु के हो, मार्केट भ्यालु के हो, यसलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ हामी एउटा इक्जाम्पल लिनेछौँ। मान्नुहोस् हामीसँग अमेरिकाको $1, त्यो $1 चाहिँ होल अमेरिकाभरि अथवा अमेरिकाको अल कन्ट्रीभरि चाहिँ तपाईँ त्यसको दाम एकै डलर हो र त्यसको कागजमा जुन लेखेको छ त्यो पनि $1 लेखेको छ, अनि तपाईँको त्यसको भ्यालु पनि एकै डलर हो, उसको ओरिजिनल कागजको सर्टिफिकेट पनि त्यसको $1 हो। र त्यही $1 चाहिँ यदि इन्टरनेसनल मार्केटमा आउँदाखेरि चाहिँ तपाईँको अलग अलग रेट हुनसक्छ। हाम्रो देशमा अलग रेट छ, नेपालमा अलग रेट हुनसक्छ, चाइनामा अलग रेट हुनसक्छ, भुटानमा अलग रेट हुनसक्छ। तपाईँको त्यो चाहिँ के हो भन्दा चाहिँ त्यसको चाहिँ मार्केट भ्यालु हो। जुन तपाईँको अमेरिकामा जुन त्यसको छ त्यो चाहिँ फेस भ्यालु, त्यसको ओरिजिनल भ्यालु जुन $1 छ, तर हाम्रो देशमा आउँदा अथवा कुनै पनि देशमा जाँदा इन्टरनेसनल मार्केटमा आउँदा त्यसको भ्यालु अलग अलग हुन्छ, त्यो चाहिँ मार्केट भ्यालु। अब बुझ्नुभयो होला। र त्यस्तै प्रकारले हाम्रो सेयर बजारमा पनि यसरी नै तपाईँको सेयरको फेस भ्यालु एन्ड तपाईँको मार्केट भ्यालु हुन्छ। जुन तपाईँको फेस भ्यालु छ त्यो चाहिँ फिक्स हुन्छ, जुन तपाईँको मार्केट भ्यालु छ त्यो चाहिँ अप डाउन हुन्छ, सिचुएसन अनुसार अप डाउन हुन्छ, त्यही कारण सेयरको दाम तलमाथि हुन्छ, त्यो हो तपाईँको मार्केट भ्यालु अप डाउन भएको। हाम्रो इन्डियन मार्केटमा चाहिँ सेयर भ्यालुको तपाईँको ओरिजिनल फेस भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सेयर बजारमा कुनै पनि सेयरको फेस भ्यालु चाहिँ टपमा गएर 10 र लोमा आएर चाहिँ 1 हुन्छ र तपाईँको 10देखि 12 15 बढेर जाँदैन र 1देखि घटेर तल आउँदैन हाम्रो इन्डियन बजारमा चाहिँ। र तपाईँको यो फेस भ्यालु तपाईँको 10देखि माथि किन जाँदैन र 1देखि तल किन आउँदैन भन्दा चाहिँ तपाईँको हाम्रो जति पनि इन्डियन बजारमा जति पनि सेयर छ, जति पनि सेयर लिस्टेड हुन्छ अथवा कुनै पनि कम्पनीले इन्डियन बजारमा आइपिओ लन्च गर्छ, आइपिओ लन्च गर्दा चाहिँ तपाईँको फेस भ्यालु 10मा लन्च गर्छ अथवा उसको ओरिजिनल भ्यालु चाहिँ 10 हुन्छ। फेस भ्यालु चाहिँ मार्केट भ्यालु अलग अलग हुनसक्छ। तपाईँको त्यही सेयर तपाईँले 100 रुपियाँ 200 रुपियाँको गोटामा किन्न सक्नुहुन्छ, त्यो तपाईँको मार्केट भ्यालु भयो। त्यसको जुन सेयरको ओरिजिनल सर्टिफिकेट भ्यालु छ त्यो चाहिँ तपाईँको 10 हुन्छ र त्यो फेस भ्यालु चाहिँ 10देखि चाहिँ उँभो बढेर जाँदैन, त्यो चाहिँ समयदेखि उँधो घटेर आउँछ। यो चाहिँ किन हो भन्दा चाहिँ यसलाई बुझ्नको लागि चाहिँ फेरि हामी त्यही अमेरिकाको $1तिर जानेछौँ। मान्नुहोस् हामीसँग अमेरिकाको $1 छ, अब त्यसलाई हामीले इन्डियन बजारमा साट्न पऱ्यो भने हामीसँग 80 रुपियाँको आवश्यकता, हामीलाई 80 रुपियाँ चाहिन्छ $1 साट्नका लागि। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अमेरिकालाई प्रत्येक डलर इन्डिया मार्केटसँग साट्नु छ कि अमेरिकाको जुन तपाईँको भ्यालु छ त्यो चाहिँ इन्डियन बजारमा चाहिँ 80 रुपियाँ छ। प्रत्येक अमेरिकन डलरलाई चाहिँ तपाईँको इन्डियामा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ प्रत्येक डलर 80 रुपियाँ तिर्नुपर्नेछ। अब यसमा सबै इन्डियन राजी छैन, अमेरिकाको एक डलरलाई 80 रुपियाँसँग साट्नका लागि राजी छैन। तर अब अमेरिकाको बजारबाट तपाईँको एक डलर तपाईँ इन्डियन बजारमा अमेरिकालाई साट्नु छ भन्यो भने तपाईँको अब अमेरिकाले के गर्नु पर्यो, अब मैले एक एक डलर अब मैले इन्डियन बजारमा पुऱ्यायो भने त प्रत्येक इन्डियन बजारले त 80-80 रुपियाँ पे गर्नु पर्यो र सबैजना त 80 रुपियाँ पे गर्न लागि राजी छैन, सबैसँग 80 रुपियाँ एभाइलेबल छैन। अब 80 रुपियाँ त सबैजनाले पे गर्ने होइन एक एक डलरको लागि। अब हामी के गरौँ, अब योभन्दा माथि त उसले पे गर्ने हुँदैन, बरु हाम्रो एक डलरलाई काटेर चाहिँ दुई टुक्रा बनाइदिउँ। अब हाम्रो एक डलर चाहिँ तपाईँको भचाएर दुई टुक्रा बनाइदिउँ। अब तपाईँको एक डलर भचाएर दुई टुक्रा बनाउँदा तपाईँको के भयो भने चाहिँ आठ आना डलर आठ आना डलर भयो। अब आठ आना डलर आठ आना डलर जोड्दा चाहिँ एक डलर भयो। अब तपाईँको त्यो जुन आठ आना पारेर बजारमा आएपछि त्यसको आठ आना मात्रै बजारमा आयो एक डलरबाट। अब एक डलर बजारमा आएपछि हाम्रो इन्डियन बजारमा छ यसको दाम 80 रुपियाँ। अब 80 रुपियाँको आधा 40 रुपियाँ, अब 40 रुपियाँ दिन लागि त तयार छ। किन भन्दाखेरि अब तपाईँको त्यो 80 रुपियाँको माथि चाहिँ महँगो भएर नदिएको हो नि त। अब 40 रुपियाँ त अब एभाइलेबल छ, 40 रुपियाँ त लैजाउँ न त। अब त्यस्तो बेला के गर्यो, अमेरिकाले आफ्नो डलरलाई दुई टुक्रा पार्यो। किन? किनकि तपाईँको 80 धेरै माथि भइसकेको थियो। अब तपाईँको अझै माथि गएको भए चाहिँ अमेरिकन डलर साट्ने नै थिएन। त्यसले गर्दा अमेरिकाले के गर्यो कि आफ्नो डलरले दुई टुक्रा पार्यो। दुई टुक्रा पार्दाखेरि चाहिँ के गर्यो, टुक्रा पारेर तपाईँको डलर बेच्यो। अनि त्यसो यसो हुँदा चाहिँ हामीले यो बुझ्नु पऱ्यो, अमेरिकाको जुन ओरिजिनल एक डलर छ त्यो चाहिँ अब भाँचेर चाहिँ हाफ डलरमा आइपुग्यो। अब त्यसको अमेरिकन बजारमा त्यसको ओरिजिनल भ्यालु छ हाफ डलर, हाम्रो देशमा आएर चाहिँ 40 रुपियाँको भ्यालु भयो। त्यस्तै प्रकारले हाम्रो सेयर बजारमा पनि कुनै पनि सेयरको जब मार्केट प्राइस धेरै माथि बढेर जान्छ अथवा धेरै महँगो हुन्छ अथवा कुनै पनि नर्मल मान्छेले किन्न सक्दैन अथवा कुनै नर्मल मान्छेको रेन्जदेखि धेरै माथि जान्छ भने चाहिँ कम्पनीको फेस भ्यालुलाई तपाईँको टुक्राइदिन्छ अथवा दुई टुक्रा पारिदिन्छ। यसलाई स्प्लिट भन्छौँ हामी। मान्नुहोस् एउटा सेयरको दाम तपाईँको 1000 रुपियाँ थियो। अब 1000 रुपियाँ सेयरको दाम फेस भ्यालु 10 थियो। अब 10 रुपियाँको सेयरको दाम तपाईँको 1000 रुपियाँ चल्दै थियो। अब त्यो कम्पनीले के गर्यो, आफ्नो सेयरलाई दुई टुक्रा पार्यो। अब दुई टुक्रा गर्दा त्यसको फेस भ्यालु भयो 5, 10देखि काटेर दुई टुक्रा गर्दा 5। अब त्यसो गर्दाखेरि त्यो पर 10 फेस भ्यालु सेयरको मार्केट प्राइस थियो 1000। अब त्यो 1000लाई दुई टुक्रा पार्दाखेरि 500। अब 500 त तपाईँ हामीले किन्न सक्छ। यसरी चाहिँ तपाईँको सेयरको प्राइस 10देखि चाहिँ काटेर 1सम्म आउँछ हाम्रो इन्डियन बजारमा चाहिँ। तपाईँको किन? किनकि सेयर प्राइस यति हाई भ्यालु भयो, तपाईँको अब हाई रेन्ज क्रस गर्यो भने चाहिँ तपाईँको कम्पनीले त्यो सेयरलाई स्प्लिट गरिदिन्छ अथवा कम्पनीले त्यो सेयरलाई टुक्रा पारिदिन्छ र तपाईँको अन्तिम टुक्रा चाहिँ हाम्रो सेयर बजारमा 1 हुन्छ। र तपाईँको यही सेयर बजारमा जुन ओरिजिनल भ्यालु छ, जुन ओरिजिनल फेस भ्यालु छ, योसँग चाहिँ डिभिडेन्ड काउन्ट हुन्छ। अब यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ तपाईँलाई मान्नुहोस् कुनै पनि कम्पनीको तपाईँले सेयर किन्नु भएको छ, चाहे जति पनि रेन्जमा होस्, चाहे जति पनि पैसामा होस्। अब त्यो कम्पनीको ओरिजिनल फेस भ्यालु छ 10। अब तपाईँको फेस भ्यालु 10 छ र तपाईँलाई त्यही कम्पनीबाट मेल आयो, तपाईँलाई हामी पर सेयर तपाईँको 100%को हिसाबले पैसा दिन्छौँ, डिभिडेन्ड दिन्छौँ। तपाईँलाई यसरी मेल आयो, तपाईँ त्यो कम्पनीको तपाईँको जति पनि सेयर छ। अब तपाईँले के सोच्छ भने तपाईँले जुन अब 100% हो, 100% त तपाईँको जुन सेयरको प्राइससँग डिपेन्ड गर्नुहुन्छ, किनकि तपाईँको सेयरको प्राइस सायद 1000 रुपियाँ गोटा पनि हुनसक्छ, 2000 रुपियाँ गोटा पनि हुनसक्छ, 1500 गोटा पनि हुनसक्छ। अब मान्नुहोस् 1000 रुपियाँ गोटाको बराबर तपाईँको 1000 रुपियाँ आयो, तपाईँसँग 10,000 रुपियाँको सेयर छ भने चाहिँ तपाईँ 10,000 कम्पनीबाट पायो, त्यसो गर्दा त तपाईँको 20,000 रुपियाँ भयो। तर यस्तो चाहिँ हुँदैन, किनकि कम्पनीले 100% तपाईँलाई त्यो सेयर प्राइसमा दिन्छु भनेको छैन, जुन कम्पनीको ओरिजिनल प्राइसमा अथवा कम्पनीको जुन सेयरको फेस भ्यालुको प्राइसमा चाहिँ तपाईँलाई 100% दिन्छु भनेको। अब यसो गर्दा चाहिँ के भयो भन्दा चाहिँ कम्पनीले तपाईँलाई पर सेयर 10 रुपियाँ दिन्छ, किनकि त्यो सेयरको ओरिजिनल भ्यालु 10 हो। अब कुनै पनि कम्पनीको फेस भ्यालु 5 छ भने तपाईँलाई उताबाट 100% तपाईँलाई डिभिडेन्ड दिन्छौँ, डिभिडेन्ड यिल्डको जुन पर्सेन्टेज छ त्यो 100% तपाईँलाई देखाएको छ भने चाहिँ तपाईँले यो बुझ्नु पऱ्यो कि तपाईँले सेयर प्राइसको जुन मार्केट प्राइस छ त्यसको 100% होइन, तपाईँले जुन सेयरको फेस भ्यालु छ त्यसको 100% पाउनुहुन्छ। त्यस्तै प्रकारले 1 रुपियाँ छ भने 1 रुपियाँको तपाईँको 100% छ भने तपाईँलाई पर सेयर 1 रुपियाँ पाउँछ, किनकि 1 रुपियाँको 100% 1 रुपियाँ हो, न त 1 रुपियाँको आधा त 8 आना हो। र तपाईँले यदि तपाईँलाई 50% देखाउँछ भने, तपाईँले यदि 50% देखाउँदैछ भने चाहिँ तपाईँले पर सेयर 8 आना पाउँछ, किनकि 1 रुपियाँको तपाईँको 50% 8 आना हो। र तपाईँले यसरी बुझ्नुपर्छ तपाईँको कुनै पनि डिभिडेन्ड क्यालकुलेट कसरी हुन्छ र सेयर कसरी क्यालकुलेट हुन्छ। अब हामी यो बुझ्छौँ कि कुनै पनि कम्पनीले हामीले डिभिडेन्ड दिन्छ अथवा के दिनु अनिवार्य छ, अथवा कम्पनीले डिभिडेन्ड हामीले दियो भने कति चाहिँ दिनुपर्छ र कुन कुन टाइममा दिनुपर्छ भनेर सोच्छौँ भने चाहिँ कम्पनीले हामीले डिभिडेन्ड दिने या नदिने, तपाईँले दियो भने कति दिने अथवा कति नदिने, यो चाहिँ तपाईँको कुनै रुल छैन। यो चाहिँ कम्पनीको टोटल्ली बोर्ड मेम्बरले डिसाइड गर्छ। यदि कम्पनीको बोर्ड मेम्बरले हाम्रो कम्पनीको पैसा हाम्रो इन्भेस्टरलाई दिनुपर्छ भनेर डिसाइड गर्यो भने चाहिँ उनीहरूले दिन सक्नुहुन्छ। अब कम्पनीको बोर्ड मेम्बरले सोच्यो हामीसँग यति पैसा त छँदैछ, अब यो पैसा कुनै आवश्यकता त छैन, अब यो पैसा के गर्ने, हामी इन्भेस्टरलाई फर्काइदिउँ किनकि कम्पनी त इन्भेस्टरकै हो भन्यो भने चाहिँ कम्पनीले तपाईँको उनीहरूले क्यालकुलेट गरेर तपाईँको सेयरको फेस भ्यालुको हिसाबले क्यालकुलेट गरेर नम्बर अफ सेयर निकालेर चाहिँ तपाईँलाई डिभिडेन्ड क्यालकुलेट गरेर तपाईँको ब्याङ्कमा पठाइदिन्छ। र तपाईँको कुनै पनि कम्पनीले डिभिडेन्ड दिँदैन र नदिनु छ भने किन कम्पनीले डिभिडेन्ड हामी दिँदैनौँ, हामीले यो कम्पनीको यो पैसा छ हामी फाल्टु काममा युज गर्छौँ कुनै पनि कम्पनीले डुब्यो भने यो पैसा त्यति बेला काम लाग्छ भनेर यदि बोर्ड मेम्बरले डिसाइड गर्यो भने त्यो बोर्ड मेम्बरले आफ्नो पैसा राख्न सक्छ, हामीलाई दिन सक्दैन। यसमा कुनै आवश्यकता छैन कि दिनै पर्छ, यसमा कुनै आवश्यकता छैन यति नै दिनुपर्छ। दियो भने कति दिने अथवा दिने अथवा नदिने, यो चाहिँ टोटल्ली तपाईँको बोर्ड मेम्बरको हातमा हुन्छ अथवा कम्पनीको बोर्डले डिसाइड गर्छ। र तपाईँको यो बोर्डले चाहिँ कति बेला डिसाइड गर्छ दिने हो भने भन्यो भने चाहिँ तपाईँको प्रत्येक सालको कम्पनीको बोर्डको मिटिङ तपाईँको 4-4 महिनामा हुन्छ, तपाईँले यसलाई क्वार्टरली रिजल्ट भन्छ। र प्रत्येक रिजल्टमा चाहिँ तपाईँको बोर्ड मेम्बरले चाहिँ डिसाइड गर्छ बोर्ड मिटिङमा कि हाम्रोमा यति पैसा छ, यो हामीले यसपालि डिभिडेन्ड दिने कि नदिने, दियो भने कति दिने, अथवा यो साल नदिएर अर्को साल पो दिने हो कि, यो टोटल्ली तपाईँ यसको राइट चाहिँ कम्पनीको बोर्डको हातमा हुन्छ र बोर्ड मेम्बर यसलाई डिसाइड गर्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र यो भिडियो यदि तपाईँले बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा बताउनुहोस्, यसलाई अझै म सरल तरिकाले साधारण भाषामा बुझाउने प्रयास गर्नेछु र अर्को भिडियोमा भेट हुनेछौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।